नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी उप जाँचबुझ गर्न गठित समिति रद्द गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले सरकारले 2078 चैत 24 गते गभर्नर अधिकारीमाथि छानबिन गर्न गठन गरेको समिति रद्द गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। सरकारले गभर्नर अधिकारीमाथि छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको संयोजकत्वमा समिति बनाएको थियो। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत नियुक्त भएका छन्। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज आइतबार राउतलाई प्रधान न्यायाधीश नियुक्त गरेका हुन्। उनलाई राष्ट्रपति पौडेलले आज नै राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराएका हुन्। नवनियुक्त प्रधान न्यायाधीश राउतले आज नै पदभार ग्रहण पनि गरेका छन्। अर्थ मन्त्रालयले बाढी पहिरोका कारण अर्थतन्त्रमा परेको प्रभाव र स्रोतको व्यवस्थापनबारे गृह कार्य सुरु गरेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यही असोजको दोस्रो साता आएको बाढी पहिरोले गर्दा धेरै ठुलो जनधनको क्षति भएको र उद्धार, राहत र पुनर्निर्माणमा थप स्रोत लाग्ने भएकाले त्यसको गृह कार्य गर्न निर्देशन दिएका हुन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आजबाट खसी बोका र च्याङ्ग्राको बिक्री सुरु गरेको छ। नेपालीहरूको महान चाड विजया दशमीको अवसरमा कम्पनीले आजबाट खसी बोका र च्याङ्ग्राको बिक्री सुरु गरेको हो। यस वर्ष खसी बोकाको 670 र च्याङ्ग्राका 1230 रुपैयाँ मूल्य निर्धारण गरी 10 रुपैयाँ छुट दिएर बिक्री गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले 7वटै प्रदेशमा अटिजम भएका बालबालिकाहरूको लागि तालिम दिने केन्द्रहरू बनाउने तयारी गरिरहेको बताएका छन्। गर्भवती र सुत्केरी महिला आमाको स्वास्थ्यलाई मध्यनजर गरी मानसिक स्वास्थ्य ओपिडी सेवा र नवजात शिशुमा हुन सक्ने मेटाबोलिक रोग पत्ता लगाउन गरिने न्युबर्न स्क्रिनको सेवाको शुभारम्भ कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। पुरुषको तुलनामा महिलामा मानसिक स्वास्थ्य समस्याको जोखिम बढी हुने एक अध्ययनले देखाएको छ। महिलाहरूमा विभिन्न मनोसामाजिक कारणले गर्दा मानसिक स्वास्थ्य समस्याको जोखिम पुरुषको तुलनामा बढिरहेको अध्ययनहरूले देखाएको परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले बताएका हुन्। नेपाल जस्ता न्यून आय भएका देशहरूमा 20% महिलाहरूलाई गर्भवती सुत्केरी अवस्थामा मानसिक समस्या हुने अध्ययनले देखाएको छ। सुनकोशी नदीमा बेली ब्रिज जडान कार्य सुरु भएको छ। सिन्धुलीको खुर्कोट र रामेछापको मन्थली जोड्ने सुनकोशी नदीको बक्की पुल बाढीले भुकाएपछि उक्त स्थानमा बेली ब्रिज जडान थालिएको हो। प्राविधिक सहितको नेपाली सेनाको टोलीले आइतबारदेखि बेली ब्रिज जडानको काम सुरु गरेको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज उकालो लागेको छ। नेपाली स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 56.09 अङ्कले उकालो लागेर 2653.58मा पुगेको छ। ठुला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 9.75 अङ्कले उकालो लागेर 476.46मा पुगेको छ। कारोबार भएका 13 उपसमूहको सेयर मूल्य भने बढेको छ। सिंहदरबार अगाडि कालो झण्डा देखाउँदै प्रदर्शन गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। बसन्त बोगटी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले सिंहदरबारको दक्षिण गेट अगाडि बाढी पहिरो पीडितलाई सरकारले तत्काल राहत दिनुपर्ने र पुनर्स्थापना गर्नुपर्ने भन्दै कालो झण्डा देखाएर प्रदर्शन गरेका थिए। सोही आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। आगामी मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म हुने नेपाल प्रिमियर लिग एनपिएलका लागि आइतबार अक्सन भइरहेको छ। नेपाली खेलाडीका लागि भइरहेको अक्सन जारी छ। अक्सनमा ए, बी र सी ग्रेडमा खेलाडीको विभाजन गरिएको छ। अक्सनका लागि 142 जना खेलाडी छानिएको थियो, जसमध्ये ए ग्रेडमा 27, बी ग्रेडमा 38 र सी ग्रेडमा 77 खेलाडी रहेका छन्। एनपिएलमा 8 टिम रहेका छन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।